र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउन प्रतिबद्ध उद्योगी व्यवसायीहरूलाई तपाईँको आह्वान के छ?
धन्यवाद सञ्चालक ज्यूलाई। कार्यक्रमका प्रमुख व्यक्तित्व सङ्घीय सरकारका अर्थमन्त्रीज्यू, यो कार्यशाला गोष्ठीका आयोजक नेपाल औद्योगिक परिसङ्घका अध्यक्षज्यू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, संवैधानिक निकायका व्यक्तित्वज्यूहरू, कूटनीतिक नियोगका व्यक्तित्वज्यूहरू, सम्पूर्ण गोष्ठी यो कार्यशालामा उपस्थित हुनुभएका महानुभावहरू, पूर्व उद्योग मन्त्रीज्यू, माननीय सदस्यज्यू, माननीयज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा सुदूरपश्चिम प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। मैले बोल्नुभन्दा अगाडि सञ्चालकज्यूले सुदूरपश्चिमको विषयमा कस्तो विडम्बना छ भनेर सुनाउनुभयो। म सर्वप्रथम त यो कार्यक्रमको आयोजना गरेर हाम्रा व्यथाहरू सुन्ने र आगामी योजना तर्जुमा कसरी गर्न सकिन्छ भन्ने विषयमा यो छलफल गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सुदूरपश्चिमको तर्फबाट। म धेरै आत्तिएको पनि छु। हामीले बाचा गरेको कामहरू हामी अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ भन्ने विषयले म आत्तिएको छु। र नेपालको इन्डिकेटर त्यो सूचकमा रहेको सुदूरपश्चिमको बाजुरा जिल्ला अहिले पनि सबैभन्दा पछाडि छ। एक सरो लुगा लाउन नसक्ने अवस्थामा छ, गरिबीको रेखामुनि छ। र यो गरिबीको रेखा अन्त्य गर्नका लागि औद्योगिक विकास हुन जरुरी छ भन्ने विषय हामीले सम्झेका त छौँ, तर धेरै सम्भावना हुँदाहुँदै पनि औद्योगिक विकास नभएको क्षेत्र सुदूरपश्चिम, सानसाना उद्योगहरू, घरेलु साना उद्योगहरू, मझौला उद्योगहरू हाम्रो प्रदेशमा केही छन्, केही नभएको त होइन, तर त्यसले गरिबीलाई समाप्त पार्न सक्दैन। र औद्योगिक विकास त्यहाँ भएका सम्भावनाहरू जे छन् त्यसको औद्योगिक विकास गर्न सकेनौँ भने हामी फेरि पनि यही पछौटेपनमा रहिरहन्छौँ। र समाज कुरीति र कुसंस्कारबाट हट्नका लागि, आर्थिक समृद्धिसँग पुग्नका लागि औद्योगिक विकास आवश्यक छ भन्ने सबैको ठम्याइ हुँदाहुँदै पनि अहिले पनि धेरै कठिनाइ गाह्रो छ। र अब यो मुलुक सङ्घीयतामा गइसकेपछि, तीन तहको सरकार भइसकेपछि नजिक हामीले सबै कुरालाई पहिचान गर्न सक्ने र पहिचान भएका चिजहरूलाई हामीले हाम्रो कार्ययोजनाभित्र पारेर औद्योगिक विकास, पर्यटनको विकास, सामाजिक चेतनाको विकास हामी गर्न सक्छौँ। सबै तहले त्यसै विषयलाई समात्नुपर्छ र सबै तह एक ठाउँमा उठेर सहकार्य, समन्वय, सहअस्तित्वको विषयलाई जोडेर अङ्गीकार गरेर संविधानलाई मर्म भावना बुझेर, संविधानको मर्म भावनालाई बुझेर लगानी मैत्री वातावरण बनाउनका लागि हामी सबै अग्रसर हुनुपर्छ र हाम्रा योजना के छन् र हामी के गर्न सक्छौँ भन्ने खालको कुरा यो गोष्ठीले तयार गर्ला भन्ने मलाई लाग्छ। तर हामीसँग भएका सम्भावनाहरू मभन्दा अगाडि बोल्ने मन्त्रीज्यूहरूको पनि यही नेपाल त हो, सबै ठाउँमा सम्भावना छ। त्योभन्दा पनि बढी सम्भावना चार धाममध्येको एउटा धाम रहेको के अरे पशुपतिनाथ, मुक्तिनाथ, जनकपुरमा पर्ने एउटा धाममध्ये हाम्रो सुदूरपश्चिममा वैद्यनाथ धाम छ। त्यो जीर्ण अवस्थामा रहेको मन्दिरलाई सामान्य सहयोग गर्न सक्ने पनि अवस्था नरहेको, आर्थिक स्रोत साधन कमी छ हामीसँग। आर्थिक स्रोत
कर्णालीको तपाईँले थाहा पनि पाउनुपर्छ यो प्रदेशको कि यो प्रदेशको साक्षरता दर जम्मा 65% छ। यो देशको कुल साक्षरता दरभन्दा 23.6%ले कम हुन आउँछ। यो प्रदेशको औसत आयु करिब 60 वर्ष मात्र छ। देशको औसत आयुभन्दा 11 वर्ष कम हुन आउँछ। यहाँका नागरिकको प्रति व्यक्ति वार्षिक आय करिब 80,000 रुपियाँ देखिन्छ। देशको औसत प्रति व्यक्ति आयभन्दा 70,000 रुपियाँले कमी हुन आउँछ। कुपोषण, बाल मृत्युदर, मातृ मृत्युदर यस प्रदेशको सबभन्दा ठुलो समस्या हो। यहाँको केही महत्त्वपूर्ण सूचकहरू हेर्दाखेरि यो प्रदेशको आर्थिक, सामाजिक, राजनीतिक हिसाबले सबभन्दा कमजोर भएको फिल हुन्छ।
र भौगोलिक क्षेत्रफलको हिसाबले यो प्रदेश अरूभन्दा ठुलो छ, अत्याधिक ठुलो छ, तर आम्दानीको हिसाबले सबैभन्दा कम, 7 नम्बर प्रदेशभन्दा अलिकति माथि, नभए त्योभन्दा कम। सम्भावनाका हिसाबले मन्त्रीज्यूले भनिहाल्नुभयो, योभन्दा अघिल्लो पटक मैले त्यहाँका एकजना राजनीतिक कर्मीलाई भेटेको थिएँ, उहाँले भन्नुहुन्थ्यो कि हामी अलि अगाडिको कुरा हो, 54 साल जाँदाखेरि हामी कर्णालीमा गाई लखेट्नु पर्यो भने भुइँमा यसरी हात लाँदाखेरि त्यहाँ स्याउ भेटिन्छ नि, स्याउले लगाएर यो गाई बस्तु, स्याउले बजार नपाइरहेको बेलामा भन्नुहुन्थ्यो। विकट यति छ कि माथिबाट कुनै गाग्रो हातबाट चिप्ल्यो भने त्यो फेरि प्राप्त गर्ने सम्भावना छैन, त्यो भुल्केर तल पुग्छ। पहाडी विकटता त्यस्तो छ। जडीबुटी कुनै संसारका सम्पन्न दुबईमा बस्ने कुनै महाराज अथवा उस बेला लखनऊको नवाजले के जडीबुटी खान्थे, यहाँका गाई बस्तुले जडीबुटी खान्छ।